नमस्कार। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको श्रृंखलामा सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radio Nepal online.com, radio नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको श्रृंखलामा पनि स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं।
कार्यक्रम स्वास्थ्य सरोकारको आजको 38औं अङ्कमा अटिजमको बारेमा हामी कुराकानी गर्नेछौँ। यसै हप्ता अप्रेल 2 तारिकको दिनमा विश्वभरि नै अटिजम विरुद्धको सचेतना दिवसको रूपमा मनाइएको छ। अटिजम एक प्रकारको न्युरो डेभलपमेन्ट डिसअर्डर हो। यसलाई स्पेक्ट्रम डिसअर्डर पनि भनिन्छ। यसमा बालबालिकाहरू सामान्यतः बालबालिका सरह गतिविधि देखाउन असक्षम हुने गर्दछन् भने केही अस्वाभाविक गतिविधि देखाउने गर्दछन्। यसमा बच्चाको उमेर अनुसार हुनुपर्ने व्यवहारिक विकास, सामाजिक विकास अनि एक अर्कामा सञ्चार गर्ने क्षमताको विकास भएको पाइँदैन। अहिले निकै चर्चामा रहेको अटिजम के हो? अटिजम न्यूनीकरणमा अभिभावक, त्यसैगरी विद्यालय र राज्यको भूमिका कस्तो हुनुपर्दछ? अटिजमका लक्षणहरू र रोकथामका विषयवस्तुमा केन्द्रित रहेर आजको श्रृङ्खला हामीले निर्माण गरेका छौँ। अटिजमको बारेमा जानकारी दिनका लागि आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ बाल रोग विशेषज्ञ डा.अमृता श्रेष्ठ। आउनुहोस्, कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको श्रृङ्खलामा उहाँलाई स्वागत गरौँ। डाक्टर अमृता श्रेष्ठज्यू, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत।
धेरै धन्यवाद।
लामो समयदेखि बालरोग विशेषज्ञको रूपमा सेवा प्रवाहमा जुटिरहनु भएको छ र पछिल्लो क्रममा खास गरी बालबच्चाहरूमा अलि बेसी यो अटिजमको असरहरू, अटिजमका कुराहरू चाहिँ नै आउने गर्दछन्। सुरुमै हामीलाई सुन्ने हेर्ने दर्शक श्रोतालाई भनिदिनुहोस् न, अटिजमलाई कसरी बुझाउने?
अटिजम भनेर बुझ्नु पर्दाखेरि चाहिँ अब हामीले अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर बुझ्छौँ होइन। यो चाहिँ कुनै अब रोग भनेर चाहिँ हामीले बुझ्नु चाहिँ गलत हो है। अर्को कुरा भनेको हामीले स्पेक्ट्रम किन भन्छौँ भन्दाखेरि अटिजम भएका बालबालिकाहरू होइन कि त कोही मानिसहरू चाहिँ सबै एकै खालका एकै नासका हुँदैनन्, त्यही भएर पनि त्यसलाई स्पेक्ट्रम भनिन्छ होइन। कसैलाई माइल्ड होला, कसैलाई सिभियर होला होइन। कोही चाहिँ अब हामीले उनीहरूको बानी व्यवहारहरूमा, उनीहरूको सिम्टम्सहरूमा धेरै भिन्नताहरू पाउँछौँ है। तर कुनै कुराहरू छन् जुन चाहिँ एकदमै ठोस कुराहरू जुन चाहिँ अब यी भए भने चाहिँ अटिजम हुने होइन चान्सेसहरू धेरै छन् भनेर बुझ्ने पनि हामीले सिम्टम्सहरू चाहिँ हुन्छन्।
यी भयो भने चाहिँ नि अटिजम हुने चान्सेसहरू बढी हुन्छ। के के हुन् त ती चान्सेसहरू?
अब अटिजम भनेर बुझ्नु पर्दाखेरि कतिपय समयमा हामीले देख्छौँ होइन, अब भन्नुपर्दाखेरि सञ्चारमा समस्या हुने, कम्युनिकेसनमा होइन,
बोल्न नखोज्ने,
बोल्न नखोज्ने भन्ने मात्रै हाम्रो बुझाइ छ। सञ्चार भन्ने बित्तिकै हामीले इन्फर्मेसन सेयरिङ भनेर बुझ्नुपर्छ होइन।
खास गरी कम्युनिकेसनकै कुरा आए विभिन्न थ्रुबाट हुन सक्ने भयो ती त इन्फर्मेसन त कि।
हजुर हजुर है। भनेपछि बोली मात्र नभएर होला, बोल्न नसक्ला होइन, नन भर्बल होला, तर साथसाथै त्यो बुझाइमा पनि कम होला होइन, रिसेप्टिभ ल्याङ्ग्वेज भन्छौँ होइन, जुन चाहिँ अब बुझ्न पनि पऱ्यो नि त बोलेको, अरूले बोलेको, त्यो कुराहरूमा समस्या हुनसक्छ भने आफूलाई एक्सप्रेस गर्ने कुराहरूमा होइन, किनभने कम्युनिकेसन भनेको त आफूले एक्सप्रेस गर्न सक्नु पऱ्यो आफ्नो निड्सहरू होइन।
हो हो।
त्यो भनेपछि आफूले चाहिएको कुराहरू माग्न नसक्ने, अब त्यो कुनै पनि आधारमा होला, जस्तै अब बोलीद्वारा कि त हावभावद्वारा होइन, ती कुराहरूमा चाहिँ समस्याहरू हुन सक्छन्।
जस्तो कि डाक्टर साहब, कुनै पनि बच्चालाई अटिजम छ, समस्या छ भनेर साइनहरू, सिम्बल भनौँ, लक्षणहरू चाहिँ के के हुन्छन्?
अब लक्षणहरू भनेको नै त्यही हो, सञ्चारमा होइन समस्या, सामाजिक कुराहरूमा समस्या होइन। अब सामाजिक भन्ने बित्तिकै सञ्चारको त मैले भनिहालेँ, सामाजिक भन्ने बित्तिकै अब जस्तै सोसियल इन्टरेक्सनहरू होइन, जस्तै अब कसैलाई भनौँ न अब कसरी प्रस्तुत हुने होइन, कि त नमस्ते गर्ने कुरादेखि लिएर होइन, एक्लै बस्नु मनपर्ने खाले छ कि होइन, अरूसँग घुलमिल हुन नसक्ने, ती कुराहरू हामीले देख्न सक्छौँ।
ओहो,
साथसाथै त्यसमा अब अरू कुराहरू भनेको रिपिटेटिभ बिहेभियर्सहरू होइन, एउटै कुरालाई गरिराख्ने, दोहोऱ्याइराख्ने होइन, ती बानी व्यवहारहरू हामी देख्न सक्छौँ। त्यो बोलीमा होला, त्यो बानी व्यवहारमा होला,
त्यो कुनै क्रियाकलापलाई दोहोरिराख्ने कि अथवा एउटै बोली एउटै जने विषयवस्तुलाई भनौँ एउटै कुरालाई दोहोरिराख्ने कि कसरी बुझ्नु डाक्टर साहब?
त्यो क्रियाकलापमा पनि हुनसक्छ होइन।
अँ अँ
त्यो चाहिँ अब जस्तै अब कोही बच्चाहरूलाई एकदमै भनौँ न घुमिराख्न मनपर्छ होइन, एउटा सामान बिचमा केही राख्ने, घुमिराख्ने होइन।
अँ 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 ए ए
अब कसैले चाहिँ भनौँ अब धारा खोलेर हात धोयो भने हात धोइराख्ने होइन, ती कुराहरू हुन सक्लान् हजुर होइन।
एकोहोरिने डाक्टर साहब। अँ अँ
एकोरिने, अब एकोरिने भनेको फेरि मतलब चाहिँ अब कि त एक्लै बस्ने पनि एकोरिने हुनसक्छ, तर रिपिटेटिभ बिहेभियर भनेको चाहिँ त्यही कुरालाई दोहोऱ्याउने होइन, त्यो कुरा हुन सक्छन्।
आहा
अर्को कुरा भनेको के हुनसक्छ भन्दाखेरि हामीले सेन्सरी प्रोसेसिङ डिसअर्डर भन्छौँ होइन। अब जस्तै हाम्रो विभिन्न भनौँ न हामीले भन्नुपर्दाखेरि अब ज्ञानेन्द्रियहरू भन्छौँ होइन, तीहरूमा चाहिँ अब जस्तै कसैको टचमा होइन, कसैको छुवाई कुराहरूमा, कसैको सुनाइमा होइन, अब सुन्ने कुराहरूमा, साउन्डमा, त्यस्ता कुराहरूमा चाहिँ हामीले उहाँहरूको होइन विभिन्न विभिन्न कुराहरू त्यसमा चाहिँ अब कसैलाई एकदमै केही कुरा छुइराख्नु पर्ने, कसैलाई छुको मन नपर्ने, कसैलाई एकदमै ठुलो आवाज चाहिने, कसैलाई ठुलो आवाजदेखि तर्सिने होइन, कसैलाई कानमै अब आवाजहरू कुनै सुनिराख्नु पर्ने, त्यस्ता त्यस्ता कुराहरू चाहिँ भनौँ न विभिन्न कुराहरू हामीले पाउँछौँ।
यो अब अटिजममा नि डाक्टर साहब, जस्तो कि आजभोलि बालबच्चाहरूले निकै मोबाइल खेलाइरहेको हुन्छ, हेरिरहेको हुन्छ, एकोरिरहेको हुन्छ, अटिजमसँग सम्बन्धित हुनसक्छ यो?
यो कुरा चाहिँ कस्तो हो भने अब जस्तै कुनै पनि होइन, अब एउटा मानिस होइन, बालबालिका भनौँ कि कुनै पनि मानिस होइन चाहिँ अब एउटै कुरामा मात्रै, जस्तै अब स्पेसली यो सोसियल मिडियामा मात्रै कि त टिभीमा मात्रै कि त फोनमा मात्रै उसको दिन प्रतिदिन त्यसरी बित्छ भने पक्कै पनि उसको सामाजिक कुराहरू होइन, सोसियल इन्टरेक्सनहरू कम हुन्छन् होइन।
ओहो अँ अँ
त्यही भएर हामीले कतिपय समयमा पाउँछौँ यस्तै पेरेन्ट्सहरू पनि कि यस्तो भएको छ त्यही भएर पनि हो कि अटिजम भएको भन्ने कुराहरू होइन। तर त्यो चाहिँ साँचो कुरा होइन होइन, किनभने अब भनौँ न एकदमै त्यस्तो त्यस्तो कुरामा भनौँ त्यस्तो लत लाग्दै जाँदाखेरि पनि स्वाभाविक कुरा हो होइन कि त्यो सोसियल लाइफबाट चाहिँ सिक्लुड हुने होइन, भनेपछि पक्कै पनि ती सिम्टम्सहरू, ती साइन्सहरू मिल्दाजुल्दा हुन सक्छन् कि, तर त्यसले गर्दा नै अटिजम हुने भन्ने चाहिँ हुँदैन।
अँ अँ हजुर। अब अटिजमको यो कुराकानी गरिराख्दाखेरि यहाँले चाहिँ माइल्ड त्यसै गरी सिभियर लगायतका कुरा गर्नुभयो नि, कुन चाहिँ माइल्ड सिभियर कन्डिसन चाहिँ के हुन्छ, कसरी बुझ्ने त?
अब मैले त्यो भनिहालेँ होइन, तर आजकल हामीले त्यसलाई फेरि माइल्ड, मोडरेट, सिभियर पनि भनेर त्यसरी बुझ्न खोज्दैनौँ, किनभने अटिजम स्पेक्ट्रम डिसअर्डर भन्ने बित्तिकै it is autism spectrum disorder भनेर बुझाउनु चाहिँ अलिकति सहज हुन जान्छ कि। तर त्यो चाहिँ अब कसरी भन्छ भने अब कतिपयको सिम्टम्सहरू, साइन्सहरू चाहिँ एकदमै उहाँहरूलाई भनौँ न पेरेन्ट्सहरूलाई नै धेरै नै गाह्रो हुनेहरू पनि हुन्छन् होइन। उहाँहरू एकदमै अलिकति अटिजम हुने बित्तिकै त्यसमा अटिजम स्पेक्ट्रम डिसअर्डर मात्रै नभएर त्यसमा अरू पनि कन्डिसन्सहरू जोडिएको हुनसक्छ है। अब कतिपय समयमा त्यहाँ इन्टेलेक्चुअल डिसेबिलिटीहरू हुन सक्छन् होइन, अनि कोही कोही चाहिँ अब इन्टेलेक्चुअली एकदमै हाई फङ्सन पनि हुन सक्छन् है, कोही लो फङ्सनिङ हुन सक्छन् कि ती कुराहरू चाहिँ त्यसमा अटिजममा जोडिएर आएका कुराहरू हुन् है। अनि अब यो एकदमै माइल्ड, मोडरेट, सिभियरलाई भनेर बुझ्नुभन्दा पनि अब कतिपयको क्रियाकलापहरूमा हामीले देख्ने एकदमै होइन हाइपर एक्टिभिटी हुनसक्छ, कोहीलाई चाहिँ एकदमै धेरै हामीले उहाँहरूसँग काम गर्नुपर्ने हुनसक्छ, उहाँको फङ्सनिङ लेभलहरू हेरेर त्यसलाई त्यसरी हामीले विभाजन गर्न सक्छौँ, सकिन्छ।
अब जस्तो कि कुनै निकै नै अब एक्टिभ हुने, कोही चाहिँ निकै नै स्लो हुने, दुवैलाई के प्रब्लमको रूपमा लिने डाक्टर साहब त्यसो भए?
प्रब्लमको रूपमा लिने भन्दा पनि हामीले अब अटिजममा हामीले गर्ने भनेको चाहिँ थेरापेटिक कुराहरू गर्छौँ होइन। अनि त्यो भनेको चाहिँ अब हामीले एज अ प्रब्लम लिनुभन्दा पनि अहिले चाहिँ हामीले के भन्छौँ भने अटिजम अवेरनेस भन्दा पनि अटिजम एक्सेप्टेन्सतिर हामी जाँदैछौँ होइन। किनभने यो समाजमा पनि अब they are not abnormal children होइन। जस्तै अब हो हामीले अपाङ्गता भन्छौँ नि त योलाई होइन, हो होइन, फरक क्षमता है हजुर।
आजभोलि फरक क्षमता भनेर उच्चारण भने सम्बोधन गरेर हुन्छ।
तर अब यो हामीले चाहिँ भनौँ न, किनभने हामीले हाम्रो एकदमै भाषामा हामीले युज गर्ने चाहिँ नर्मल चाइल्ड र एबनर्मल चाइल्ड भन्छौँ कि, तर त्यो चाहिँ गलत हो होइन। अटिजम स्पेक्ट्रम डिसअर्डर भएकोलाई एबनर्मल चाइल्ड भन्न सक्दैनौँ हामीहरू, किनभने उहाँहरूको आफ्नै तरिका, प्रोसेसिङ तरिकाहरू छन् होइन।
को क्षमता भयो, आफ्नो क्षमता भयो।
हजुर होइन, आफ्नै तरिकाको भएको भएर जस्तै उहाँहरूले सोच्ने तरिका, उहाँहरूले गर्ने तरिका उहाँहरूको आफ्नै तरिका छ कि भनेको मतलब त समाजले पनि त्यो कुरा एक्सेप्ट गर्नु पर्यो नि त होइन।
हो हो।
त्यो चाहिँ अब हामीहरू चाहिँ यो एउटा नर्मल हामीले जुन चाहिँ एउटा बनाएको छौँ एउटा समाजलाई होइन, हाम्रो कन्सेप्टमा हो नि त त्यो त होइन, उहाँहरूको कन्सेप्टमा होइन कि हो हजुर होइन, हाम्रो त्यो हेर्ने दृष्टिकोण फरक छ होइन।
हाम्रो पर्सेप्सन दृष्टि डाक्टर साहब हजुर।
भनेपछि त हाम्रो जुन चाहिँ यो दृष्टिकोणमा हामी जुन जहाँ जिउँछौँ, जहाँ चाहिँ एउटा बालबालिकाहरूले यस्तो सर्टन कुराहरू गर्नुपर्ने हो, त्यो गरेन भने उनीहरू फरक छन् भनेर हामी त्यो प्रश्न सोध्छौँ भने हजुर होइन, त्यो त्यसरी सोध्छौँ भने हामीले पनि यसरी सोच्नु पऱ्यो कि ल अटिजम स्पेक्ट्रम डिसअर्डर भएका बालबालिकाहरूले यसरी सोध्छन् भने हामीले पनि त्यो कुराहरू होइन एक्सेप्ट गरेर होइन, त्यही हो नि त एक्सेप्टेन्सको होइन, हामीले स्वीकार गरेर ल हामीले पनि उहाँसँग कसरी कुरा गर्नुपर्ने हो, कसरी हामीहरूले उहाँहरूलाई आफ्नो सोसाइटीमा कि त आफ्नो कम्युनिटीमा पनि कसरी एक्सेप्टेन्स होइन स्वीकारेर होइन कसरी इन्क्लुजन गर्ने हो भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ,
त्यो क्राइटेरिया बनाइदियो नि डाक्टर साहब, हाम्रो सोसाइटीले भन्नु हजुर। हो ठिक छ, ठिक छ। अब यसो भयो नि डाक्टर साहब, अब इन्क्लुजनको कुराकानी हामीले गऱ्यौँ, अटिजमको उपचार त्यसमा लाग्नु परेन अब के लाग्छ यहाँलाई?
लाग्नु पर्यो होइन। उपचार भन्दा पनि अब हामीले चाहिँ अर्ली इन्टरभेन्सन थेरापीहरू भन्छौँ होइन, त्यो चाहिँ अब जस्तै अब हो होइन, अब स्पेसली होइन अब पिडियाट्रिसियन होइन, स्पिच पेथोलोजिस्टहरू, अकुपेसनल थेरापिस्ट, फिजियोथेरापिस्टहरू मिलेर एउटा मल्टिडिसिप्लिनरी टिम होइन, साथसाथै काउन्सिलर्सहरू, साइकोलोजिस्टहरू पनि चाहिएलान् होइन, एउटा मल्टिडिसिप्लिनरी टिम चाहिँ त्यहाँ जरुरत छ है। तर त्यो भन्दै गर्दाखेरि यो त हामीले सोच्दै गर्दा यो भन्यो भने त हामीले त अस्पताल मात्रै सोध्छौँ नि त, तर त्यो मात्रै इनफ छैन होइन।
ओहो।
त्यो परिवार होइन, जस्तै अब त्यो परिवारलाई अबाउट अटिजम के हो, कस्तो हो होइन, आफ्नो बच्चाहरूसँग कसरी डिल गर्नुपर्ने हो भन्ने कुराहरूको ज्ञात हुन जरुरी छ होइन।
हजुर।
साथसाथै उनीहरू स्कुल जान्छन् होइन, त्यो स्कुलमा पनि त त्यही जानकारी जरुरी भयो होइन, उहाँहरूलाई पनि त्यही कुरा थाहा हुनु पर्यो होइन।
ठिक छ,
साथसाथै त्यो समाजमा जहाँ बस्छन् त्यो कुरामा पनि त त्यही अवेरनेस हुनु पर्यो नि त होइन।
सही हो।
भनेपछि यो इन्टरभेन्सन थेरापीहरू भनेको चाहिँ अस्पतालमा मात्रै लागु हुनुपर्ने भन्ने होइन है।
सामाजिक परामर्श हुन्छ नि डाक्टर साहब, त्यसको पनि खाँचो देखियो यसमा त।
हजुर एकदमै देखियो हजुर।
अटिजमको बारेमा बुझाउनका लागि उसको परिवारले पनि जान्नु पर्यो, उसको विद्यालयले पनि जान्नु पर्ला, अघि समाजले पनि बुझ्नु पर्यो यसको बारेमा।
हजुर।
कुन बेलामा यो अटिजम अलिकति खतरनाक अवस्थामा पुग्यो अथवा पुग्छ भनेर बुझाइदिउँ डाक्टर साहब।
अब खतरनाक अवस्थामा पुग्छ भन्ने कुरा चाहिँ त्यो कुरा भन्दा पनि होइन, यो खतरनाक
कि यसलाई उसलाई नलिने, यसलाई चाहिँ नि खतराको रूपमा हामीले नलिने अथवा सामान्य बिहेभियर नै गरेर यो ठिक हुँदै जान्छ कि कसरी उसलाई चाहिँ समाजमा घुलमिल गराउने त?
अब यस्तो हुन्छ, अघि पनि मैले भने होइन, कतिपय समयमा हामीले कुनै बालबालिकाहरूलाई चाहिँ औषधि पनि दिनुपर्ने हुनसक्छ होइन, किनभने उहाँको अब अग्रेसिभनेसहरू हेरेर होइन।
ए ए ए
त्यही भएर त्यो कुरा भयो भने चाहिँ पक्कै पनि हामीले साइकाट्रिस्ट इन्भल्भमेन्ट हुनुपर्छ, त्यहाँ साइकोलोजिस्टहरू इन्भल्भमेन्ट हुनुपर्छ, काउन्सिलर्सहरू इन्भल्भ हुनुपर्छ।
ओहो।
त्यही भएर यो चाहिँ अब त्यही भएर फर्स्टमा त अवेरनेस हुनु पर्यो होइन कि ए होइन, जस्तै मेरो बच्चा बोल्दैन भन्ने बित्तिकै उसलाई अटिजम हुन्छ भन्ने शङ्का गर्नु भनेको पनि एउटा कुरा हो होइन। कतिपय बाबाआमाहरू त्यसरी पनि आउनुहुन्छ होइन, तर बोल्दैन भने पक्कै पनि एउटा रेड फ्ल्याग चाहिँ हो होइन। तर त्यसमा अरू कुराहरू मैले अघि भने जस्तो होइन, सोसल कुराहरू, सेन्सरी प्रोसेसिङ डिसअर्डरहरू त्यस्ताहरू हुन सक्छन्। त्यो कुराले पनि अलिकति धेरै जानकारी दिन्छ, अवेरनेस दिन्छ। अनि अर्को भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि यस्तो हुने बित्तिकै अब फर्स्टमा त जहाँ रेलेभेन्ट ठाउँमा पुग्नु पर्यो होइन, जहाँ चाहिँ एउटा डायग्नोसिसको प्रोसेस हुन सकोस् होइन।
हजुर।
अब यो डायग्नोसिस भनेको पनि अब एकैचोटि हुने कुरा पनि होइन होइन, यो त हामीले अब्जर्भेसन गर्नुपर्छ राम्रोसँग होइन। अनि परिवारको साथसाथै यदि स्कुल जान्छ भने होइन, त्यतातिरको पनि सबै सल्लाहहरू उनीहरूको होइन के छ अब्जर्भेसनहरू त्यो बुझ्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि बल्ल हुने प्रोसेस हो है। तर अब त्यो गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ भने सुरुमा अब स्कुल्सहरूमा पनि स्क्रिनिङ टुल्सहरू चाहिँ उपलब्ध छन् कि यो अटिजम स्क्रिनिङ गर्नुपर्ने, गर्न मिल्ने टुल्सहरू होइन, त्यो चाहिँ फ्रिली नै अनलाइन उपलब्ध छन् होइन।
हजुर। ए हजुर हजुर।
त्यही भएर जस्तै अब प्रब्लली सरकारले नै होइन यो कुराहरूमा होइन, अब त्यो स्कुलदेखि नै होइन, समाजदेखि नै लिएर त्यस्ता कुराहरूमा अलिकति विचार पुऱ्याएर होइन, यो कुरामा बरु हामीले काम गर्न सक्यौँ भने चाहिँ रेलेभेन्ट ठाउँमा पुगेर अनि बल्ल होइन अब कस्तो खालको थेरापी चाहिने हो, के गर्नुपर्ने हो, साथसाथै थेरापी गर्दै गर्दाखेरि त्यो त उसको आजीवन होइन कालको लागि नै हुन सक्ने हुनसक्छ है।
ठिक छ।
भनेपछि परिवारले पनि त्यही कुरामा नै धेरै प्रोत्साहन गर्ने, त्यही कुराहरू नै लागू गर्ने, त्यो कुराहरू चाहिँ घर घरमा पनि हुनुपर्छ।
टुल्सको कुरा गर्नु पनि डाक्टर साहब, यो त धेरै विद्यालयको लागि पनि अब लाभदायक जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
विद्यालयले कसरी यसलाई प्रयोग गर्न सक्छन् अथवा यसको प्रोसिड्योर भनौँ न, प्रक्रिया चाहिँ कस्तो हुन्छ? अब ज्ञान नहुनेहरूको लागि त्यो एउटा राम्रो विषय भयो नि।
हजुर। अब त्यस्तो शङ्का लागिहालेमा जस्तै अब होइन सञ्चारमा समस्या, सामाजिक कुरामा सेन्सरी प्रोसेसिङ डिसअर्डर, रिपिटेटिभ बिहेभियर्सहरू हामी देख्छौँ भने यो MCHAT-R भन्ने चाहिँ MCHATR भन्ने होइन, MCHAT revise version चाहिँ हामीले गुगलमा पनि पाउन सक्छौँ कि डाउनलोड गर्न सक्छौँ।
हजुर, फेरि एकचोटि दोहोऱ्याइदिउँ डाक्टर साहब।
हजुर, यसको फुल फर्म अब भन्नुपर्दाखेरि MCHATR है। यो चाहिँ हामीले सजिलै उपलब्ध छ गुगलमा पनि। अनि त्यो गरेर चाहिँ हामी त्यसमा 20वटा क्वेसन्सहरू हुन्छन् होइन।
ठिक छ।
अब त्यो क्वेसनमा यस नो त्यस्ता खाले क्वेसनहरू भएको भएर त्यो गऱ्यो भने ल कतिको छ रिस्क फ्याक्टर्सहरू होइन अटिजम हुन सक्ने त्यो विशेष त्यही बालबालिकाको लागि भनेर होइन, त्यो चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ।
हजुर,
अब रिस्क फ्याक्टर हाई देखियो भने ए ल मेबी होइन अब डक्टरमा जानु पर्यो कि त सल्लाह लिनु पर्यो, के गर्नु पर्यो होइन, त्यो परामर्श चाहियो भन्यो भने होइन हामीहरूसँग उहाँहरू भेट्न सक्नुहुन्छ।
ठिक छ। बच्चाहरूले खाना खान मन नगर्ने, खेल्न मन नगर्ने होइन, अथवा एकदमै आक्रामक हुने, सबै अटिजम नै भनेर बुझ्दा हुन्छ अथवा उसको अनसोसियल बिहेभियरलाई कसरी बुझ्ने?
अब एउटा एउटा कुरा, एउटा एउटा साइन सिम्टम्स लक्षणहरूले मात्र हामी भन्न सक्दैनौँ होइन।
हो
त्यही भएर नै प्रपर अब्जर्भेसन होइन त्यो चाहिन्छ।
हो
जस्तै अब भनौँ न एउटा बच्चा बोल्दैन भने उसको त्यो बोली ढिलाइ मात्रै भएको पनि हुनसक्छ होइन। तर अब त्यो बच्चामा कति कुराहरू हुनसक्छन्, जस्तै जुन कुरा चाहिँ अब आजकल स्पेसली हाम्रो समाजमा कस्तो छ भने बाबा आमा दुवैजना काम गर्ने होइन, बच्चालाई टाइम दिन नसक्ने त्यस्तो खाले समस्याहरू पनि छन्।
हो हो नसक्ने त्यस्ता परिवारका बच्चाहरूलाई चाहिँ अटिजम हुन सक्ने बढी सम्भाव्यता हुन्छ।
त्योभन्दा पनि कसरी बुझ्नुपर्छ भने त्यो समस्या आउँदै गर्दाखेरि कहिले कहिले बच्चा चाहिँ एक्लै बस्नुपर्ने बाध्यता पनि छ होइन।
हजुर।
अनि त्यसले गर्दा अटिजम आउँछ भन्ने चाहिँ होइन, तर ती लक्षणहरू पनि आउन सक्छन् जो चाहिँ अटिजमसँग मिल्दोजुल्दो हुनसक्छ कि। अनि त्यसले गर्दा पनि कतिपय बाबा आमाहरू आउनुहुन्छ होइन, अटिजम हो त भनेर होइन।
हजुर।
तर त्यस्ता कुराहरूमा चाहिँ हामीले फर्स्टमा के गर्छौँ भन्दाखेरि बरु सुरुमा त उहाँहरूलाई कसरी हुन्छ कम्युनिटीमा होइन इन्भल्भ गराउने, इन्क्लुड गराउने, कसरी सोसियल इन्टरेक्सनहरू बढाउने होइन, ती कुराहरूमा हामीले धेरै प्रोत्साहन गर्नुपर्छ। ताकि किनभने त्यो त एउटा नर्मल ग्रोथको प्याटर्न हो नि त। एउटा बच्चा हुर्किँदै गर्दाखेरि त ऊ त उसले होइन अरूसँग बात मार्ने, अरूसँग घुलमिल हुने, त्यसपछि बल्ल उसले सिक्छ नि त सामाजिक कुराहरू।
हो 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 हो
त्यो कुरा नै यदि उसको फाउन्डेसनमा छैन भने पक्कै पनि त्यहाँ समस्याहरू हुन्छ जुन चाहिँ अटिजम नै नहुन सक्छ है।
ठिक छ। अब डाक्टर साहब, अब यसको सोलुसन चाहिँ तिर जाउँ न, समाधानतर्फ आउन, घरै बसेर उसलाई काउन्सिलिङ गरेर उसको नजिक भएर अथवा केयर गरेर नै यसको चाहिँ नि समाधान हुन्छ कि परामर्शकै कुरा पनि हामीले गऱ्यौँ डाक्टर साहब, कसरी समाधान गर्न सकिएला?
फर्स्टमा त अब त्यो अटिजम भनेपछि अब फर्स्टमा डायग्नोसिस हुनु पर्यो होइन, त्यसको लागि त पक्कै पनि होइन उहाँहरू विशेषज्ञमै जानु पर्यो होइन। त्यसपछि डायग्नोसिस भएपछि जुन चाहिँ इन्टरभेन्सनल थेरापीहरू सुरु हुन्छ, जुन चाहिँ हाम्रो थेरापिस्टहरूले पनि असेस गर्छ, किनभने यो थेरापीहरू चाहिँ इन्डिभिजुअलाइज हुन्छ कि अब अटिजम भन्दैमा सबैको लागि एउटै थेरापी, एउटै खालको थेरापी लागु हुन्छ भन्ने छैन।
व्यक्ति अनुसार फरक फरक हुने भयो उसको बिहेभियर हेरेर।
हजुर हजुर होइन, त्यही भएर हाम्रो एकदमै स्पेसिफिक खाले इन्डिभिजुअलाइज थेरापी हुने भएको भएर हाम्रो थेरापिस्टहरूको असेसमेन्ट पछि मात्रै ल कस्तो खालको थेरापी कसरी गर्ने, कसरी सुरु गर्ने भनेर बल्ल सुरु हुन्छ होइन।
हजुर। ओके।
अनि त्यो गर्दाखेरि चाहिँ अब घरमा मात्रै बसेर पनि भएन, किनभने फर्स्टमा त त्यो डक्टरको अब्जर्भेसन प्लस थेरापिस्टको असेसमेन्ट चाहियो, अनि बल्ल थेरापी प्लान चाहियो, अनि जुन कुरा चाहिँ पेरेन्ट एजुकेसनहरू पनि हुन्छन् अटिजमको लागि के, जुन चाहिँ एकदमै आवश्यक छ। उहाँहरूले नै राम्रोसँग बुझ्नु भएन भने होइन कसरी डिल गर्ने, यो के हो एक्ज्याक्टली भनेर बुझ्नु भएन भने उहाँहरूले आफ्नो बालबालिकासँग कसरी काम गर्ने होइन, त्यही भएर उहाँहरूले बुझ्नु जरुरी छ सुरुमा।
जस्तो कि डाक्टर साहब, यो मनोसामाजिक विषयसँग पनि सम्बन्धित भयो। स्वयं बच्चाको ट्रिटमेन्टको क्रममा प्यारेन्ट्सहरू पनि संलग्न हुनु पर्यो यसको अर्थ, होइन त?
हजुर होइन, हजुर भनेपछि कस्तो भने अब थेरापी गर्दै गर्दाखेरि उहाँहरूलाई नै एम्पावर गर्ने हो कि, किनभने हाम्रो नेपालमा अहिले पनि अब म्यान पावरको भनौँ न थेरापिस्टको स्पेसली सोर्टेज छ है। अब त्यही भएर पनि उहाँहरूलाई एम्पावर गरेपछि अनि बल्ल उहाँहरूले नै घरमा त्यही कुराहरू लागू गर्दै जाने, स्कुलमा त्यही कुरा लागू गर्दै जाने, उहाँहरू बस्ने ठाउँ समाजमा त्यो कुरा लागू गर्दै जाने चाहिँ हो। अब कहिले कहिले बुझाइ के हुन्छ भन्दाखेरि थेरापी गर्न आयो अनि त्यसपछि ल मेरो बच्चा अलिकति चेन्ज आउनु पऱ्यो नि तुरुन्तै भन्ने पनि एउटा बुझाइ छ होइन।
हो
तर यो चाहिँ अब एउटा रोग लागेर एउटा औषधि खाएर निको भएको जस्तो चाहिँ होइन होइन।
होइन।
यो त डे टु डे एक्टिभिटीमै हामीले कसरी उहाँहरूलाई पनि इन्क्लुजनमा ल्याउने, साथसाथै होइन हामीले पनि उहाँहरूलाई कसरी बुझ्दै जाने भन्ने कुरा हो कि होइन।
अब यो नेपालको हकमा डाक्टर साहब, सुरुमा चाहिँ नि तपाईँ लगभग 7-8 वर्ष भयो अब पोखरामा रहेर बाल रोग विशेषज्ञ रूपमा कार्यरत हुनुहुन्छ। पोखरामा यसको प्रभाव कस्तो पाउनु भएको छ? कतिको प्रब्लम लिएर आउनुहुन्छ, बालबच्चाहरू आउनुहुन्छ?
सुरुमा अब जस्तै मैले डेभलपमेन्टल पिडियाट्रिक क्लिनिक चलाउँछु हरियो खर्कमा होइन। अब यहाँ हामीले सुरु गर्दाखेरि चाहिँ हामीले त्यति धेरै अब जस्तै अब स्पिच थेरापीहरूको लागि आउनुहुन्थ्यो होला, जसलाई चाहिँ हुन्छ नि बोल्नको समस्या थियो होइन। तर बिस्तारै हेर्दै गर्दा चाहिँ अहिले चाहिँ बढ्दो ट्रेन्डमा छ, बढ्दो छ यो समस्या। तर त्यो भन्दै गर्दाखेरि प्रोबेबली कस्तो पनि हुनसक्छ भने अहिले चाहिँ अब मान्छेहरू सोसियल मिडियाहरू चलाउँछन्, धेरै उनीहरूलाई अवेरनेस छ है।
जस्तो कि अटिजमको बारेमा बिस्तारै जानकारी हुँदैछ। पहिला त अब ऊ बोलेन अथवा चाहिँ सामाजिक हिसाबले घुलमिल भएन, अटिजम भन्ने थाहा नै थिएन डाक्टर साहब कि?
हजुर हजुर, थाहा थिएन। अनि त्यही भएर अब कतिपय समयमा यदि आफ्नै बालबालिकाको अलिकति बिहेभियरहरू चाहिँ अलिकति भनौँ न बानी व्यवहारहरू अलिकति समाजमा अलिकति भनौँ न अरूले ए कस्तो के होला भनेर सोच्ने खाले छन् भने उहाँहरूले बरु लुकाएर राख्ने हो कि त्यस्ताहरू कुरा थिए भने अहिलेको बरु अहिले चाहिँ अब बाबा आमाहरूले आउनु भएको छ होइन खुला रूपमा कि ल मेबी मेरो बच्चाले कुनै भनौँ न थेरापी कुनै ट्रिटमेन्ट केही पायो भने उसलाई केही सहज हुन्छ होला, हामीलाई सहज हुन्छ होला भनेर खुलेर त्यसरी आउनुभएको भएर पनि
हो। केही विश्वासको कुरा गर्नु डाक्टर साहब, जस्तो कि बोली आएन भने चाहिँ नि नेपालको कन्टेक्समा अब यो भाकल गर्ने, भगवान् कहाँ पुकार्ने त्यो पनि चलन छ डाक्टर साहब हगि?
भाकल गर्ने। हजुर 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 होइन, हो त्यो पनि चलन छ है। तर अब जस्तै त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने अब त्यो अब आफ्नो आफ्नो कल्चरको कुरा पनि हो होइन। तर जस्तै अब हाम्रो भनौँ न एउटा मेडिकल वेमा सोच्दाखेरि चाहिँ हामीले भन्छौँ कि ल यति वर्षसम्म पनि छैन बोली आएको छैन भने त्यो डिले नै हो, स्पिच डिलेहरू भनेर भन्छौँ होइन। तर त्यो त एउटा कतिजनाको स्टडी गर्दाखेरि युजली यतिजनामा चाहिँ ल युजली होइन यति वर्षमा यति बोल्नुपर्ने भन्ने हुन्छ।
हो।
तर त्यो भन्दा भन्दै पनि कतिमा डिले चाहिँ हुन्छ होइन, पछि गएर बोल्ने त्यस्तोहरू पनि हामी देख्छौँ।
यसमा नि अलिकति हामीले अघि कुरा गरिरहेको थियौँ डाक्टर साहब, अफ the रेकर्डमा चाहिँ उसलाई पुग्नुपर्ने पोषण तत्त्वहरूको अभावको कुरा पनि होला, सँगै जेनेटिक कारणको पनि कुरा गर्दै थियौँ नि डाक्टर साहब, केही भनिदिनुहुन्छ?
हजुर, म अब अटिजमलाई चाहिँ हामीले ठ्याक्कै यो कुराले गर्दा अटिजम हुन्छ भनेर हामीले अहिलेसम्म भन्न सकेका छैनौँ होइन। तर त्यसमा हजुर हजुर, तर त्यसमा अब कति जोखिमका कुराहरू छन् होइन, रिस्क फ्याक्टर्सहरू छन् जसले गर्दा चाहिँ यी रिस्क फ्याक्टर्सहरू यदि छन् भने अटिजम हुन सक्ने सम्भावना बढ्छ भन्ने कुराहरू छन् होइन।
यो अध्ययनकै क्रममा छ भनौँ डाक्टर साहब। ओके, हजुर।
त्यसमा बच्चा बनिने क्रममा होइन, आमाको गर्भमै हुने बेलामा हुन सक्ला, गर्भबाट आएपछि हुन सक्ला होइन, ती कुराहरू चाहिँ धेरै कुराहरू छन् है। भनेपछि जेनेटिकली पनि हामीले पाउँछौँ होइन, यदि
जस्तो कि उसको बाबा आमाहरूमा अथवा बाजेहरूमा त्यो प्रब्लम छ भनेदेखि बच्चामा पनि आउन सक्ने देखियो।
हजुर आउन सक्छ है। तर ठ्याक्कै जहिले पनि हुन्छ भन्ने पनि छैन। जस्तै हामीले सिब्लिङमा पनि देख्न सक्छौँ कि होइन, जस्तै अब ल फर्स्ट बेबीलाई थिएन होला, सेकेन्ड बेबीलाई अटिजम हुनसक्छ, फर्स्ट बेबीलाई अटिजम छ, सेकेन्ड बेबीलाई पनि हुनसक्छ होइन। त्यही भएर कतिपय समयमा हामीले काउन्सिलिङहरू पनि दिनुपर्ने हुन्छ होइन। अब यदि फर्स्ट बेबीमा अटिजम देखिएको छ भने उहाँहरूलाई त्यो डर हुनसक्छ, सेकेन्ड बेबी पनि अटिस्टिक नै हुन्छ कि भनेर होइन। तर त्यो प्रोभाबिलिटी हुनसक्छ, तर हामीले ठ्याक्कै ल हुन्छ नै भनेर पनि भन्न सक्दैनौँ।
हामी गण्डकी प्रदेशमा छौँ डाक्टर साहब। यो कार्यक्रम चाहिँ नि गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयसँगको एउटा सहकार्य पनि छ रेडियो नेपालको। त्यो हुनाले गण्डकी प्रदेशभित्रको अवस्था बारेमा केही जानकारी छ भनेदेखि राख्न सक्नुहुन्छ यहाँले?
हजुर, अब गण्डकी प्रदेशमा चाहिँ मैले देखेको भनौँ न गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ होइन।
हजुर।
जस्तै अब त्यो नेपालभरि नै हो, तर स्पेसली अब गण्डकी प्रदेशको कुरा गर्दाखेरि गभर्मेन्टको नै अब भनौँ न सरकारको नै सहयोग भयो भने यो क्षेत्रमा, किनभने यो त अपाङ्गतामा भनेर पनि हामीले राखिसकेका छौँ होइन।
ओहो।
त्यही भएर जस्तै स्कुल जाने बेलादेखि लिएर नै होइन, त्यो स्क्रिनिङका कुराहरूदेखि लिएर होइन, त्यसमा अब के चाहिने हो त होइन, अब हामीलाई चाहिने भनेको नै म्यान पावर होला होइन।
ठिक छ।
अनि त्यो कुराहरूमा अनि त्यसपछि अब हाम्रोमा थेरापिस्टहरूको पनि त कमी छ होइन, त्यही भएर त्यस्ता ट्रेनिङहरू होइन, त्यस्ता कुराहरूलाई सरकारको तहबाट नै केही पहल भयो भने होइन, मोर अवेरनेस, मोर एक्सेप्टेन्स, इन्क्लुजनका कुराहरू चाहिँ एकदमै राम्रो हुनसक्छ होला।
ओहो, अब बालबालिका चाहिँ नै भविष्यका कर्णधार हुन् भनिराखेका हुन्छौँ।
हजुर,
अब कर्णधारहरूमा लगानी राज्यले पनि गर्नु पर्यो, सरकारले गर्नु पर्यो।
हो, हजुर, पक्कै पनि
एकदमै लास्टमा आइपुग्यौँ। अटिजम भएका बालबालिकाको अभिभावकहरू पक्कै पनि टेन्सनमा हुन्छन्, तनावमा हुन्छन्, ठ्याक्कै यहाँ जाने भनेर अलिकति समस्यामा हुन्छन्, केही भनिदिनुहुन्छ?
हजुर। तपाईँ एकदम राम्रो कुरा भन्नुभयो होइन, तनावमा हुन्छन् भन्ने कुरा, किनभने मैले अहिले 6-7 वर्षदेखि होइन उहाँहरूलाई भेट्दै आउँदाखेरि त्यही कुराहरू नै मैले केलाउँदैछु होइन। अनि त्यही भएर पनि मलाई के लाग्छ भने यो चाहिँ अब अटिजम छ भने त्यो बच्चा, त्यो बालबालिकाको मात्रै समस्या नभएर त्यो परिवार, त्यो समाजको नै समस्या हो है।
ठिक छ।
त्यही भएर हामी एकदमै holistic approach with multidisciplinary team approach चाहिँ यो कुरामा चाहिन्छ एकदमै। अनि त्यो भयो भने के हुन्छ भने जस्तै एउटा बालबालिका अटिजम छ भने पक्कै पनि त्यो बाबा आमाको तनाव, त्यो परिवारको तनाव भनेको चाहिँ त्यो कुरामा पनि हामीले काम गर्नुपर्छ कि जुन चाहिँ हामीले हरियो खरको अस्पतालमा गर्छौँ होइन।
ठिक छ।
त्यो बच्चालाई मात्रै थेरापीको कुरा मात्रै नभएर बाबा आमालाई दिनुपर्ने परामर्शका कुराहरू, त्यो कुराहरू पनि हामीले यहाँ चाहिँ गर्छौँ।
हस् डाक्टर साहब, 2 अप्रिल अटिजम डेको पेरिफेरीमा रहेर यो निकै नै आवश्यक विषयवस्तुमा आफ्नो महत्त्वपूर्ण समय र यो विचार व्यक्त गरिदिनु भयो। रेडियो नेपाल पोखरा तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछ। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
त श्रोता, यो कुराकानी सुन्नुभयो बालरोग विशेषज्ञ डाक्टर अमृता श्रेष्ठसँगको। अप्रिल 2 तारिकमा विश्वभरिमा नै अटिजमको बारेमा सचेतना दिवस सम्पन्न भएको छ। त अटिजम के हो, यसका लक्षणहरू के के हुन्, रोकथामका उपायहरू के के हुन्, साथै यसको रोकथामका लागि परिवारको, राज्यको, त्यसैगरी विद्यालयको के कस्तो भूमिका रहन्छ त, यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर आजको श्रृङ्खलामा कुराकानी गर्यौं।
हवस् त, यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको हामी अन्त्यमा आइपुगेका छौं। अबको अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।